Hi everyone, welcome to my YouTube channel. फेरि आज हामी आइसकेको छौँ शिक्षा नियमावली सम्बन्धी जिल्ला शिक्षा कोषको सञ्चालन र अन्य व्यवस्था सम्बन्धी हाम्रो टपिक आज रहेको छ। आज हामी दुईवटा टपिकको कुरा गर्नेछौँ, एउटा शिक्षा विकास कोष, अर्को जिल्ला शिक्षा विकास कोष है। यो दुईवटा टपिकको आज हामी कुरा गर्छौँ। त्यसपछि अर्को नेक्स्ट डे हामी चाहिँ विविध कोचिङ कक्षा सञ्चालन गर्दाखेरि कति दरौटी राख्नुपर्ने हुन्छ भनेर त्यो सम्बन्धी हामी अध्ययन गर्छौँ है। ल, यस्तै हामी टपिक वाइज टपिक यदि पढ्दै गयो भने हामीलाई तपाईँहरूलाई पनि आसानी हुन्छ, भिडियो हेर्नको लागि पनि आसानी हुन्छ कि हो यो भिडियो ओन्ली वान यो टपिकको लागि छ है। त्यही भएर मेरो मेन मकसद के हो भने साथीहरू, तपाईँहरूले म टपिक वाइज टपिक वाइज म दिउँ है। जस्तै कि मैले गाउँ शिक्षा विकास कोषको समितिको सञ्चालन प्रक्रिया, त्यो गठन प्रक्रियाको काम एउटा मात्र यो टपिक हो, यो भिडियो त्यहीसँग रिलेटेड मात्र छ है। यस्तो नै म भिडियो बनाउन चाहन्छु जुन कि तपाईँहरूले पनि पढ्न सजिलो होस् है। ल, अब हामी चाहिँ आफ्नो विषयवस्तुतिर लाग्नेछौँ है। आज हामी चाहिँ जिल्ला शिक्षा कोषको सञ्चालन र अन्य व्यवस्था सम्बन्धी बारेमा हामी पढ्छौँ है। अनुदान रकम माग गर्ने, यसमा पहिलो टपिकमा यसको रहेको छ अनुदान रकम माग गर्ने। शिक्षा विकास तथा समन्वय इकाइले आगामी आर्थिक वर्षका लागि आवश्यक पर्ने अनुदान रकम है, के भन्छ साथीहरू, एकछिन एकछिन है, ल स्टार्ट गरौँ। शिक्षा विकास तथा समन्वय इकाइले आगामी आर्थिक वर्षका लागि आवश्यक पर्ने अनुदान रकम मन्त्रालयले तोके बमोजिमको तयार गरी माघ मसान्तसम्म केन्द्र र मन्त्रालयमा माग गरी पठाउनु पर्नेछ। के हुन्छ कि इकाइले के गर्छ कि समन्वय इकाइले के गर्छ कि आगामी आर्थिक वर्षको लागि आवश्यक पर्ने जुन अनुदान रकम हुन्छ त्यो अनुदान रकम मन्त्रालयले तोके बमोजिमको तयार गरी माघ मसान्तसम्म केन्द्र र मन्त्रालयमा माग गरी पठाउनु पर्ने छ है अनुदान रकम है। अर्को हामी अब अर्को कुरा के रहेको छ भने जिल्ला शिक्षा कोषको सञ्चालन र अन्य व्यवस्था के रहेको छ है। नेपाल सरकारबाट विद्यालयको लागि प्राप्त अनुदान रकम जिल्ला शिक्षा समितिले तर चौमासिक रूपमा के गर्छ, चौमासिक रूपमा विद्यालय कोषमा पठाउनेछ है। नेपाल सरकारबाट विद्यालयको लागि प्राप्त अनुदान रकम जिल्ला शिक्षा समितिले चौमासिक रूपमा विद्यालय कोषमा पठाउनेछ। नेपाल सरकारबाट प्राप्त अनुदान रकम बाहेक जिल्ला शिक्षा कोषमा प्राप्त अन्य रकम जिल्ला शिक्षा समितिको निर्णय बमोजिम खर्च गरिनेछ। जिल्ला शिक्षा कोषको सञ्चालन इकाइ प्रमुख र इकाइको लेखा अधिकृत वा लेखापालको संयुक्त दस्तखतबाट हुनेछ है। अब साथीहरू, अब हामी जिल्ला शिक्षा कोषको आय व्ययको लेखा बारेमा हामी पढ्नेछौँ है। यो बुझ्नुभयो नि, नेपाल सरकारबाट के हुन्छ कि विद्यालयको लागि जुन प्राप्त अनुदान हुन्छ यो रकम जिल्ला शिक्षा समितिले चौमासिक रूपमा विद्यालय कोषमा पठाउँछ, जिल्ला शिक्षा समितिले पठाउँछ। नेपाल सरकार जुन प्राप्त रकम बाहेक जिल्ला शिक्षा कोषमा प्राप्त अन्य रकम जिल्ला शिक्षा समितिले निर्णय बमोजिम खर्च गरिनेछ है। अब हामी चाहिँ जिल्ला शिक्षा कोषको आय व्ययको लेखा अब पढौँ है। प्रचलित कानुन बमोजिमको ढाँचामा राख्नुपर्ने हुन्छ। जिल्ला शिक्षा कोषको आय व्ययको लेखा जुन हुन्छ नि, जुन नेपाल सरकारले तोकेको हुन्छ त्यो कानुन बमोजिमको ढाँचामै राख्नुपर्छ है। अर्को कुरा, शिक्षा विकास तथा समन्वय इकाइले मासिक खर्चको फाटवारी केन्द्र र कोष तथा लेखा नियन्त्रक कार्यालयमा नियमित रूपमा पठाउनु पर्नेछ। प्रचलित कानुन बमोजिमको ढाँचामा राख्नुपर्नेछ। अर्को कुरा, शिक्षा विकास तथा समन्वय इकाइले मासिक खर्चको फटवारी केन्द्र र कोष तथा लेखा नियन्त्रण कार्यालयमा नियमित रूपमा पठाउनु पर्नेछ। बुझ्नुभयो कुरा? अब हामी शिक्षा विकास कोष सम्बन्धीको व्यवस्था पढौँ। शिक्षा कोषमा जो रकम जम्मा गर्नुपर्ने, अब शिक्षा कोषमा कस्तो रकम जम्मा गरिन्छ साथीहरू? संस्थागत विद्यालयले प्रत्येक आर्थिक वर्ष समाप्त भएको एक महिनाभित्र आफ्नो विद्यालयमा अघिल्लो शैक्षिक सत्रमा अध्ययनरत प्रति विद्यार्थी मासिक 1 रुपैयाँका दरले हिसाब गरी हुन आउने एकमुष्ट वार्षिक रकम शिक्षा विकास कोषमा जम्मा गर्नुपर्नेछ। उपनियम 1 बमोजिमको रकम जम्मा गर्ने प्रयोजनका लागि प्रत्येक जिल्लाको सदरमुकाम स्थित कुनै ब्याङ्क खाता खोलिनेछ। उपनियम 2 बमोजिम ब्याङ्कमा जम्मा भएको रकम इकाइ प्रमुखले शिक्षा कोषमा पठाउनु पर्नेछ।
बुझ्नुभयो? अब साथीहरू आउँछ हाम्रो सञ्चालक समितिको काम, कर्तव्य र अधिकार। लेखा परीक्षण। शिक्षा विकास कोषको लेखा परीक्षण महालेखा परीक्षकको कार्यालयबाट हुनेछ। शिक्षा विकास कोष जुन रहेको छ नि, शिक्षा विकास कोषको लेखा परीक्षण जुन हुन्छ महालेखा परीक्षकको कार्यालयबाट हुनेछ। यो एउटा विवेक कुरो रहेको छ साथीहरू। अर्को सञ्चालक समितिको बैठक सम्बन्धी कार्यविधि। सञ्चालक समितिको बैठक वर्षमा कम्तीमा 3 पटक बस्नेछ। यो सञ्चालक समितिको बैठक कति वर्षमा कति पटक? 3 पटक। सञ्चालक समितिको सचिवालय। सञ्चालक समितिको सचिवालय मन्त्रालयमा रहनेछ। जुन सञ्चालक समिति हुन्छ त्यसको सचिवालय कहाँ रहन्छ? मन्त्रालयमा। सञ्चालक समितिको बैठक वर्षमा कम्तीमा 3 पटक बस्छ भने सञ्चालक समितिको निर्णय सो समितिको सदस्य सचिवले प्रमाणित गरी राख्नेछ। सञ्चालक समितिको बैठक वर्षमा कम्तीमा 3 पटक बस्छ भने सञ्चालक समितिको निर्णय सो समितिको सदस्य सचिवले प्रमाणित गरी राख्नेछ। बुझ्नुभयो कुरा? अब आयो साथीहरू विविध सम्बन्धी व्यवस्थाहरूको बारेमा हामी पढौँ है। अब पुरस्कारको व्यवस्था गर्न सकिने है। पुरस्कारको व्यवस्था गर्न सकिने, कब पुरस्कारको व्यवस्था हुन्छ त हेरौँ त। कुनै सामुदायिक विद्यालयले माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा कम्तीमा 50 जना विद्यार्थी सम्मिलित गराई घटीमा 85% विद्यार्थी उत्तीर्ण गराएमा त्यस्तो विद्यालय र सो विद्यालयको उत्कृष्ट शिक्षकलाई पुरस्कारको व्यवस्था गर्न सकिनेछ। यदि 85% विद्यार्थी उत्तीर्ण गराइरहेको छ भने कुनै विद्यालय या वा त्यो शिक्षकले उनीहरूको लागि शिक्षक के गर्नेछ, पुरस्कारको व्यवस्था गर्नेछ। पीरमर्का गुनासो सुनवाई सम्बन्धी व्यवस्था। शिक्षकले आफ्नो सेवा शर्त र सेवा सुविधा सम्बन्धी विषयमा आफूलाई परेको पीरमर्का तथा गुनासो शिक्षा विकास समन्वय इकाइ प्रमुख समक्ष राख्नुपर्नेछ। मानौँ शिक्षकले केही पीरमर्का भयो, गुनासो भयो, सुविधा सम्बन्धी विषयमा आफूलाई परेको पीरमर्का जुन हुन्छ नि त्यो चाहिँ इकाइ प्रमुख समक्ष राख्नुपर्ने हुन्छ। शिक्षकबाट राखिएको पीरमर्का वा गुनासोको शिक्षा विकास समन्वय इकाइ प्रमुखले सुनवाई गरी त्यस्तो पीरमर्का तथा गुनासो समाधान गर्नुपर्नेछ है। कसले समाधान गर्छ? त्यो प्रमुखले। अर्को पीरमर्का तथा गुनासो शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखबाट समाधान हुन नसकेमा सम्बन्धित निर्देशक समक्ष राख्न सकिनेछ। पीरमर्का तथा गुनासो शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखबाट समाधान हुन नसकेमा सम्बन्धित निर्देशक समक्ष राख्न सकिनेछ है। अब घुम्ती विद्यालयको सञ्चालन। विकट हिमाली क्षेत्रमा मौसम वा अन्य कुनै यस्तै कारणले कुनै विद्यालय सञ्चालन हुन नसकिने भनी व्यवस्थापन समितिले अनुरोध गरेमा सम्बन्धित जिल्ला शिक्षा समितिको सिफारिसमा नेपाल सरकारले थप आर्थिक व्ययभार नपर्ने गरी निश्चित अवधिको लागि कुनै पाएक पर्ने ठाउँमा घुम्ती विद्यालय सञ्चालन गर्न अनुमति दिन सक्नेछ। घुम्ती विद्यालय सञ्चालन गर्ने अनुमति कसको हातमा छ? नेपाल सरकारको है। शिक्षक युनियन सम्बन्धी व्यवस्था। शिक्षकले प्रचलित कानुन बमोजिम शिक्षक युनियन सम्बन्धी विधान दर्ता गर्नु अघि मन्त्रालयको सिफारिस प्राप्त गर्नुपर्नेछ। बुझ्नुभयो कुरा? शिक्षक युनियन सम्बन्धी विधान दर्ता गर्नु अघि के गर्नुपर्छ? मन्त्रालयको सिफारिस प्राप्त चाहिन्छ। वार्षिक विवरण पेश गर्नुपर्ने। विद्यालयले प्रत्येक शैक्षिक वर्ष समाप्त भएको एक महिनाभित्र विद्यालयसँग सम्बन्धित विभिन्न विवरणहरू शिक्षा विकास तथा समन्वय इकाइमा पेश गर्नुपर्नेछ। विद्यालयले प्रत्येक शैक्षिक वर्ष समाप्त भएको एक महिनाभित्र विद्यालयसँग सम्बन्धित विभिन्न विवरणहरू शिक्षा विकास तथा समन्वय इकाइमा पेश गर्नुपर्नेछ। प्रमाणपत्र छानबिन समितिको गठन। अब शिक्षकको शैक्षिक प्रमाणपत्र लगायतका अन्य प्रमाणपत्रको छानबिन समितिमा प्रमुख जिल्ला अधिकारी त्यसको अध्यक्ष बन्छ है। अनि जिल्ला न्यायाधीशवक्ता न्यायाधिवक्ता चाहिँ त्यसको सदस्य बन्छ। अनि शिक्षा विकास समन्वय इकाइ प्रमुख त्यसको सदस्य सचिव बन्छ है साथीहरू। ल अर्को हाम्रो कोचिङ कक्षा सञ्चालन सम्बन्धी व्यवस्था। कोचिङ कक्षा सञ्चालन गर्न चाहने व्यक्तिले अध्यापन गर्ने कक्षा र विषय समेत खुलाई अनुमतिको लागि शिक्षा विकास तथा समन्वय इकाइसम्म निवेदन दिनुपर्नेछ। मान्यो कि कोचिङ सञ्चालन गरिरहेको छ, त्यसको अनुमतिको लागि के चाहिन्छ? त्यो इकाइ प्रमुख समक्ष के गर्नुपर्छ? निवेदन दिनुपर्छ। अनुमति लिनु पूर्व शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले तोकिएको ब्याङ्कमा 50,000 रुपैयाँ धरौटी राख्नुपर्ने हुन्छ। कोचिङ यदि सञ्चालन गर्नु भइरहेको छ भने त्यसको लागि के गर्नुपर्छ? 50,000 रुपैयाँ धरौटी राख्नुपर्छ। निर्देशिका बनाउन सक्ने है। अब साथीहरू यो हामी चाहिँ अब यसको बारेमा निर्देशिका बनाउन सक्नेको बारेमा भोलि हामी अध्ययन गर्छौँ है। आजको लागि यतिकै गरौँ है। भोलि अब हाम्रो टपिक निर्देशिका बनाउन सकिने सम्बन्धी हुन्छ है। अनि निर्देशिका बनाउन सम्बन्धी प्रधानाध्यापक छनौटका आधारहरू पनि के के हुन् त्यसको बारेमा हामी अध्ययन गर्छौँ। आजको लागि यतिकै गरौँ। हस्, thank you, by.